रबि लामिछानेजीको संसद पद निलम्बन हुन सक्दैन।
हो, हुँदैन।
त्यो त रविलाई हाने होइन नि, सांसदलाई हाने कुरा हो नि त।
हो हो
बुढी मऱ्यो भनेर नडराउनु, भोलि काल पस्यो भने डराउनु। रबि लामिछानेलाई चाहिँ अभियोग लाग्दैमा उनी दोषी होइन। आजको सभामुखलाई म विनम्र अनुरोध के गर्छु भने यसलाई त्यति हलुङ्गो रूपबाट नलिनुहोस्।
हो।
प्रहरीले ल्याएको एउटा चिठीको आधारमा चाहिँ निलम्बन गरेर तपाईँ काट्नु मान्छे
होइन, सरकारी वकिलले कार्यालयले भन्ने साथै भइहाल्यो, सङ्घीय संसद सचिवालय विज्ञप्ति जारी निलम्बन भयो भनिदियो रबि लामिछानेको सांसद पद।
भइहाल्यो। अनि आफै आएर चाहिँ मेरो चाहिँ निवेदन दिँदाखेरि चाहिँ भने यो कुरामा अरू सांसदहरू पनि आँखा चिम्लेर बस्नु मिल्छ। टेकप्रसाद गुरुङ भ्रष्टाचार मुद्दामा अभियोग, सुन्नु सुन्नु, फनपाको विषयमा उनलाई चाहिँ दोषी करार गर्यो, उनको संसद निलम्बन भएको थियो र उनले अपिल गरे।
हो हो, यो काठमाडौँकै फन पार्कको विषयमा हो हो हो, सर्वोच्चमा
अपिल गरेपछि सर्वोच्चले व्याख्या के गर्यो भने अन्तिम फैसला भएको छैन, फैसला हुँदै हुँदै अन्तिम दोषी भएको होइन, अपिलले उल्टिन सक्छ, त्यसैले निलम्बन नगर भनिदियो।
हो हो उहाँले संवादका क्रममा
त्यो निवेदन परेपछि इमिडिएटली जसरी प्रहरीले ल्याउने बित्तिकै निलम्बन गरियो, तुरुन्त त्यही अनुसार उहाँले के गर्नु पऱ्यो भने रबि लामिछाने निवेदनलाई चाहिँ आज भोलि निर्णय के गरिदिनु पऱ्यो भने या त निलम्बन गरेको ठिक छ, सम्पत्ति शुद्धिकरणको दफा लाग्छ, त्यसले निलम्बन म चाहिँ हेर्दिनँ, सो के चाहिँ प्रतिनिधि सभा नियमावली भन्नु पऱ्यो।
ए हो
या के भन्नु पऱ्यो भने होइन, प्रतिनिधि सभा नियमावली लागू हुन्छ, त्यो स्पेसल ल बनेको हुनाले मेरो संरक्षकत्व मेरो प्रतिनिधि सभाका सदस्यलाई भाग लिने नै हो र त्यो टेकप्रसाद गुरुङको नजरले पनि म चाहिँ उनलाई चाहिँ भाग लिन दिन्छु भनेर निर्णय गर्नु पऱ्यो।
ए नजिरले हो।
होइन, उनले लिन चाहेन भने के भन्नु पऱ्यो भने दुईवटा ऐन बाजियो, त्यो दुईवटा
मान्छे अब रबि लामिछाने पनि अब सभामुखबाट भएन भने सर्वोच्चै जानु पऱ्यो होइन, रिट लिएर जानु पऱ्यो।
जानु पर्छ। उनले त तर उनले चाहिँ ढिलाइ गरेर आँखा चिम्लेर बस्नु भएन, यो संवेदनशील विषय हो।
ए तपाईँको एउटा सुझाव पनि हो यो त्यसो भए।
यो सुझाव पनि हो। म विनम्र अनुरोध चाहिँ के गर्छु भने सभामुखज्यूलाई यो विषयमा आज रबि लामिछानेपछि बुढी मऱ्यो भनेर नडराउनु, भोलि काल पस्यो भने डराउँछु। उनलाई थुनामा नराखिकन धरौटीमा वा साधारण तारिखमा छोडेको रहेछ भने उनको सांसद पद निलम्बन हुँदैन।
ए
केवल थुनामा भएको अवस्थामा मात्र सांसद पद निलम्बन हुन्छ भने देखियो।
रबि लामिछानेले के भन्नुभएको छ भने मलाई चाहिँ गलत तरिकाले अब सहकारी ठगी के के भनेर मुद्दा चलाउने भन्यो, लास्टमा सङ्गठित अपराध र सम्पत्ति सदुपयोगीकरणको मुद्दा लगाएर चाहिँ मलाई गलत प्रक्रियाबाट मेरो सांसद पद निलम्बन गरियो भनेर सभामुख देवराज घिमिरेसँग उहाँले गुनासो गर्नुभयो।
दोषी होइन भने उनी चाहिँ भाग लिन पाउनुपर्छ, तर कुन चाहिँ कानुनले भाग लिन दिँदैन भन्ने पो हेर्ने हो त। हो, अब हेर्दाखेरि सभामुखले चाहिँ 279 प्रतिनिधि सभा नियमावलीको 248 पनि हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरण पनि हेर्नु पर्यो।
यहाँनिर एउटा कुरा हो,
त्यो दिनमा कुन चाहिँ
रबि लामिछानेको सांसद पद कसरी निलम्बन फुकुवा हुन्छ भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् अब।
रबि लामिछाने भनौँ वा उहाँ जस्तो हैसियत भएको भन्नुको मतलब कुनै सांसदलाई सम्पत्ति शुद्धिकरण सहकारी ठगीमा मुद्दा चलाइयो भने त्यस्तो मुद्दा चलाएको व्यक्ति जो थुनामा राखेको छैन, थुनचेकमा तारिकमा छुटेको छ भने त्यस्तो व्यक्तिलाई नेपालको कानुन अनुसार त्यस्तो सांसदको पद निलम्बन गर्ने कि निलम्बन नगर्ने भन्ने प्रश्न हो।
ए
सांसद पदलाई रेगुलेट गर्ने प्रतिनिधि सभा नियमावलीले बनाएको र त्यही संसदले बनाएको,
हो, सांसदकै हकमा, सांसदकै लागि हो
नियमलाई हकलाई बनाएको चाहिँ सभाले उहाँले त्यो कुरा बिर्सिदिने। सम्पत्ति शुद्धिकरणको कुरा मात्रै हेर्दाखेरि यदि त्यो हेर्नुमा ठिकै छ, यदि तत्काल थियो भने त्यो तत्काल त्यो कुरा निर्णय दिएन निर्णय।
हो। यहाँनिर एउटा स्मरण गराउनु
अब कुरा सुन्नु, अब के देखियो चाहिँ जनकजी भने सरकारले ल्याएको कुरामा चाहिँ तुरुन्तै प्रहरीले ल्याएको कुरा चाहिँ लगाइदिने, अनि आफूले ल्याएको आफ्नो दायित्व भएको आफ्नो अधिकार भएको कुरा चाहिँ आँखा चिम्लिँदाखेरि चाहिँ यो चाहिँ शक्ति पृथकको सिद्धान्त अनुसार कहीँ संसदै अब कार्यपालिका मुनि त होइन भन्ने प्रश्न त उठ्यो नि, हुनु हुँदैन।
हो, सरकारी वकिलले भन्ने साथै तालमेल मिलेन कि भन्नुहोस्। हो
कुनै पनि सांसदलाई सकेसम्म थुन्नु हुँदैन, चाहिँ उसलाई चाहिँ कब्जामा लिनु हुँदैन भन्ने ऐन हो नि।
हो
खालि फौजदारी कानुनमा केही अवस्थामा अपवाद दिएको छ। त्यसैले सभामुखले सबै सांसदलाई कहाँ पनि थुन पाइन्छ भनेर हेर्ने कि सोच एउटा के, एउटा चाहिँ सबै सांसद ठिक छन्, उनीहरूले चाहिँ सबै काम गर्न दिनुपर्छ, केवल अपवादहरूबाट चाहिँ अपराध गरेको छ, कानुन छ भने कानुन हेर्ने भन्नुको अर्थ एकचोटि फैसला भएको मान्छेलाई त निलम्बन गरेको चाहिँ ठिक छैन भन्ने गरी अदालतले र गरेको छ भने त्यो नजिरले त यहाँ तत्कालै रविलाई चाहिँ निलम्बन गर्ने पनि अवस्था छ, उनले दोषी करार पनि भएका छैन।
हो। होइन, टेकबहादुर गुरुङ
कुनै सांसदलाई व्याख्या गर्दाखेरि उसले भाग गर्न पाउँदैन भन्ने सोचले हेर्ने कि भाग लिन पाउँछ भन्ने सोचले हेऱ्यो?
हो,
सामान्यतया भाग लिन पाउँछ भन्ने सोचले हेरे उनीहरू पाएको, त्यो सोच चाहिँ रविकोमा किन नलिने
रविको विषय सहकारी विषय त उनी सांसद पार्टी बनाउनुभन्दा अगाडि नै हो नि आएको त।
हो? अनि त्यसो हुनाले उनीहरूलाई झन् रबि लामिछाने जस्तो हैसियतका कुनै पनि व्यक्तिलाई यसो छ भने सम्पत्ति शुद्धिकरण जोड्दैमा सम्पत्ति शुद्धि अब बाजियो त कुरा, सम्पत्ति शुद्धिकरण एउटा कुरा भन्यो, विभिन्न आफैले बनाएको नियमलाई चाहिँ आँखा चिम्लेर सभामुखले चाहिँ सम्पत्ति शुद्धिकरण भएको हुनाले उनीलाई दुईवटा चोइस छ, यता चाहिँ भाग लिन दिने चोइस पनि छ, अर्को उतातिर चाहिँ अरे चाहिँ जुन त्यसमा हो त्यसो मलाई यो कानुनबाट चाहिँ उनको निलम्बन हुनु हुँदैन।
हो हो मान्छे रबि लामिछाने भने जस्तै गलत प्रक्रियाबाट उनको सांसद पद निलम्बन भएको अवस्था हो, उनले भने जस्तै दाबी गरे जस्तै। यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी,
हजुर, अब हिजोबाट माघ 18 गतेबाट संसदको हिउँदे अधिवेशन सुरु भयो होइन? त्योभन्दा पनि तपाईँसँग खास कानुनी कुरा नै हामी गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको सांसद पद निलम्बित अवस्थामा छ। उहाँले चाहिँ हिजो सभामुख देवराज घिमिरेलाई भेटेर मेरो सांसद पद फुकुवा गरिदिनु पर्यो भन्ने तरिकाले पनि उहाँले आवाज उठाउनुभयो। तर सभामुख देवराज घिमिरे त्यो विषयमा तत्काल कुनै एक्सन चाल्नु भएन। त्यसपछि अब संसदको प्रतिनिधि सभामा बैठक सुरु भयो र राजसभाका सांसदहरूले झन्डै त्यो बैठकमा आधी घन्टा जति 15 मिनट भनिएको छ होइन, बहिष्कार पनि गर्यो। फेरि पछि बैठकमै उनीहरू फर्किए पनि। अब यो सांसद पद निलम्बनको विषयमा चाहिँ रबि लामिछानेको कहिले फुकुवा होला भनेर आम चासोका रूपमा पनि हेरिरहेको छ डाक्टर साहब। रबि लामिछानेको सांसद पद कसरी निलम्बन फुकुवा हुन्छ भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् अब।
तपाईँको प्रश्न चाहिँ धेरै जायज पनि छ, तर प्रश्नको स्वरूप चाहिँ मिलेन। निलम्बन कहिले खारिज हुन्छ, निलम्बन राखिएको छ भन्ने तपाईँ जुन भनाइ छ र त्यो निलम्बन मेरो सन्दर्भमा चाहिँ रबि लामिछाने भनौँ वा उहाँ जस्तो हैसियत भएको भन्नुको मतलब कुनै सांसदलाई सम्पत्ति शुद्धिकरण सहकारी ठगीमा मुद्दा चलाइयो भने त्यस्तो मुद्दा चलाएको व्यक्ति जो थुनामा राखेको छैन, थुनचेकमा तारिकमा छुटेको छ भने त्यस्तो व्यक्तिलाई नेपालको कानुन अनुसार त्यस्तो सांसदको पद निलम्बन गर्ने कि निलम्बन नगर्ने भन्ने प्रश्न हो।
हो हो ए
र त्यसको लागि हामीले कानुन, वर्तमान मौजूदा कानुनलाई हेर्न निहाल्नु जरुरी छ।
हो
यो सन्दर्भमा दुईटा कानुन चाहिँ अहिले देखिएका छन्, आकर्षित हुन्छन्। यो सांसदलाई निलम्बन गर्ने सन्दर्भमा या नगर्ने सन्दर्भमा दुईटा कानुन चाहिँ प्रत्यक्ष रूपमा आकर्षित हुन्छन्।
हो
एउटा हो प्रतिनिधि सभा नियमावली 2079, त्यो संविधानको धारा 102(3) अनुसार विशेषाधिकार, संसदको विशेषाधिकार प्रयोग गरेर संसदले आफैले जारी गरेको नियम हो। अरू नियमको तुलनामा यो नियम के फरक छ भने अरू नियम भनेको चाहिँ कानुन बनेर कानुन अन्तर्गत नियम जारी हुन्छ, यो चाहिँ कुनै ऐन अन्तर्गत नभए संसदले सिधै जारी गरेको संविधान मुनिको चाहिँ नियम हो, औषध हो।
हो संसद नियमावली अन्तर्गत
त्यो संसद नियमावलीले के भन्यो त भन्दाखेरि त्यसको धारा 248 मा को उपधारा 3 मा के छ भने कुनै सांसदलाई, प्रतिनिधि सभाका सदस्यलाई प्रचलित कानुन बमोजिम 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दामा अभियोग लगाएर कुनै अदालतमा मुद्दा दायर गरेको रहेछ
हो फौजदारी अभियोग होइन?
र त्यो दायर गरेको मुद्दामा यदि उसलाई थुनामा नराखिकन धरौटीमा वा साधारण तारिखमा छोडेको रहेछ भने उनको सांसद पद निलम्बन हुँदैन।
ए
केवल थुनामा भएको अवस्थामा मात्र सांसद पद निलम्बन हुन्छ भने देखियो।
हो
यो प्रतिनिधि सभा नियमावली 2079 दुई कारणले यो महत्त्वपूर्ण छ। एउटा यो संसदले बनाएको कानुन हो र संसदले किन बनायो भन्दाखेरि आफ्ना सदस्यहरूको सभाको कार्यान्वयन, सञ्चालन, त्यसमा सदस्यहरूले भाग लिने तरिका, उनीहरूले पालन गर्ने मर्यादा, नियम, सबै कुरा केवल प्रयोजनका लागि
हो सांसदहरूको विशेष प्रयोजनको लागि होइन, सांसदहरूतिर केन्द्रित भयो।
विशिष्ट गरेको लागि सांसदहरूलाई मात्र लागू हुने र त्यहाँ केन्द्रित भएको हुनाले त्यो कानुन चाहिँ यो विशेष कानुन हो।
हो।
के को लागि विशेष के हो भने ती सांसदहरूले कुन अवस्थामा संसदमा भाग लिन पाउँछन्, कुन अवस्थामा पाउँदैनन्, कुन अवस्थामा निलम्बन हुन्छ भनेर नितान्त त्यसको लागि बनाइएको कानुन हो।
तर यहाँनिर अधिवक्ता चाहिँ म यहाँनिर तपाईँलाई रोकिहालेँ, जस्तो यो त प्रतिनिधि सभा नियमावलीको नियम धारा 248 को उपनियम 3 अन्तर्गत भयो, तर सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत त दफा 27 मा त फेरि फौजदारी अभियोग मात्रै होइन कि सम्पत्ति शुद्धिकरण लागेको मान्छेलाई चाहिँ अब त्यो अभियोग लाग्ने साथै निलम्बन हुन्छ होइन?
एउटा म भन्दैछु, त्यो म भन्दैछु जनकजी, म भन्दैछु एउटा कानुन त्यो भयो, त्यो प्रतिनिधि सभा नियमावली स्वयं संसदले नै जारी गरेको हुनाले त्यो अनुसार चाहिँ रबि लामिछानेजीको संसद पद निलम्बन हुन सक्दैन।
हजुर हो हो हुँदैन, प्रतिनिधि सभा नेवाली भन्दैन होइन?
अब रह्यो अर्को एउटा कानुन आकर्षित भयो, सम्पत्ति शुद्धिकरण ऐन 2063।
हो हो
त्यसले के भन्यो भने त्यसको दफा 27 मा के भन्यो भने कुनै सार्वजनिक पद धारण गरेको वा राष्ट्र सेवक जस्ता व्यक्तिले यदि सम्पत्ति शुद्धिकरणको कसुर गरेको रहेछ मा मुद्दा दायर भयो र मुद्दा दायर गरेर उसलाई त्यस्तो दायर गरिसकेपछि तत्काल त्यो दायर भएपछि त्यस्ता राष्ट्र सेवक वा सार्वजनिक पद धारण गर्ने व्यक्तिको पद निलम्बन हुन्छ भन्यो।
हो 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 तत्काल नै मुद्दा
अब सार्वजनिक पद धारण गरेको राष्ट्र सेवक हो कि होइन भन्दा प्रतिनिधि सभाका निर्वाचित सदस्य वा नगरपालिका या उसको चाहिँ प्रदेशका प्रतिनिधिहरू चाहिँ राष्ट्रसेवक होइनन्,
सांसदहरू ए राष्ट्रिय होइनन्, तर उनीहरूले पनि सरकारकै तलब भत्ता खान्छन् भन्ने तर्क पनि छ नि फेरि।
होइन। एउटा चाहिँ तर त्यो हो त्यो, तर एउटा चाहिँ के भने सार्वजनिक पद धारण गर्ने, यी सार्वजनिक पद धारण गर्ने व्यक्ति हो, सार्वजनिक पद भएको नाताले अब रहेको खण्डमा त्यो व्याख्या सिधै सार्वजनिक पद तलब लिएको भने सार्वजनिक पद हो, सार्वजनिक पद भनेको चाहिँ व्याख्या त गर्नु पर्यो।
सांसद सार्वजनिक पद होइन त अधिपति ए हो
सांसद त आफै नै प्रतिनिधि सभाको चाहिँ प्रतिनिधि भएको, ऊ सार्वजनिक पद धारण गरेको व्यक्तिको हो कि होइन भने व्याख्या गर्नु हो।
हो हो
एकले चाहिँ सार्वजनिक पद धारण गरेको सरकारको तलब लिएको हुनाले लागु हुन्छ पनि भन्यो, एउटाले नहुन पनि सक्छ भन्ने व्याख्या होला, त्यो पनि आफ्नो ठाउँमा ल धारण गर्यो।
हो
अब रह्यो दुईटा ल भयो, एउटा ल सबैलाई सार्वजनिक चाहिँ 27 अनुसार चाहिँ त्यो मुद्दा लागेपछि मुद्दा चलेपछि हुन्छ, एउटा अर्को कानुन चाहिँ छ।
स्वतः निलम्बन भयो। हो
अब प्रतिनिधि सभाको अध्यक्ष जो संरक्षक छ, अब कुन तरिकाबाट यो कानुनलाई हेर्ने?
हो
सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27लाई हेरेर उसलाई निलम्बन गर्ने कि प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 गरेर निलम्बन हुँदैन भनेर बोल्ने निर्णय गर्ने अधिकार हो, बस हो।
हो यसमै बहस र विवाद छ है। हो यहाँनिर तर रबि लामिछानेले के भन्नुभएको छ भने मलाई चाहिँ गलत तरिकाले अब सहकारी ठगी के के भनेर मुद्दा चलाउने भन्यो, लास्टमा सङ्गठित अपराध र सम्पत्ति सदुपयोगीकरणको मुद्दा लगाएर चाहिँ मलाई गलत प्रक्रियाबाट मेरो सांसद पद निलम्बन गरियो भनेर सभामुख देवराज घिमिरेसँग उहाँले गुनासो गर्नुभएको छ कि।
अब
त्यो हिसाबले अब जस्तो अब तपाईँलाई विगतको नजिर अलिकति प्रश्न पारौँ, स्मरण गरौँ।
अनि म भन्छु, म आउँदैछु, तपाईँले बोल्नु दिनु भएन।
हुन्छ हुन्छ
अब एउटा पक्ष के छ भने सार्वजनिक पद धारण गरेको नै रबि लामिछानेजी त सम्पत्ति शुद्धिकरण मुद्दा लगाएपछि हुन्छ भनेर त्यो कानुन समात्यो।
हो हो
तर त्यो कानुन समात्दाखेरि चाहिँ दफा 248लाई प्रतिनिधि सभा नियमावली चाहिँ के निरर्थक हो त?
हो उपनियम 3 लाई त हेरेन।
त्यो पनि त कानुन हो।
हो हो
अब रह्यो त्यो भइसकेपछि अब के हो भने प्रयोजन, सम्पत्ति शुद्धिकरण त प्रयोजन खालि प्रतिनिधि सभाको लागि मात्र होइन होला, सबैको लागि हो नि त।
हो हो
सार्वजनिक पद धारण गर्ने र राष्ट्रसेवक हो,
सबै कर्मचारी हो
तर प्रतिनिधि सभा नियमावली चाहिँ राष्ट्रसेवक वा सार्वजनिक पद धारण गर्ने व्यक्ति होइन कि सदस्य हो।
हो हो
त्यही उद्देश्य, जुन उद्देश्यको लागि प्रतिनिधि सभाका सदस्यको उद्देश्यको लागि उसले चाहिँ पदमा चाहिँ उसको पद सांसदमा भाग लिन पाउने वा नपाउने प्रयोजनको लागि भनेको स्पेसल कानुन हो नि त।
हो हो
त्यो स्पेसल कानुनलाई चाहिँ नहेर्ने, त्यो साधारण कानुन स्पेसल कानुन भएपछि प्रतिनिधि चाहिँ सम्पत्ति शुद्धिको कानुन हेरेर प्रतिनिधि सभाले तुरुन्त निवेदन चिठी लेखाए भोलिपल्ट टाँस्न चाहिँ तयार हुने।
अनि हेर्नु
उनले भोलि रबि लामिछाने होइन म त तपाईँकै हुँ, तपाईँकै मेम्बर हुँ, तपाईँ नै मेरो सार्वजनिक संरक्षक हो, प्रतिनिधि सभाको सभामुख भनेको चाहिँ त्यो प्रमुख हो, विधायिकाको चाहिँ प्रमुख व्यक्ति हो, लेजिस्लेटिभ बडीको प्रमुख हो, तपाईँले मलाई चाहिँ तारिकमा चाहिँ उसमा लिनु गर्नु मिल्दैन, हटाइ पाउँ गरेको गलत भयो भन्दाखेरि 2-4 दिन कुर्छु भन्नु मिल्छ संसदले?
मान्छे अधिपति त हो
दिएन नि दिएन। जसरी चाहिँ एउटा प्रहरीले लेखेको पत्र त प्रहरीले लेखेको नि, प्रहरीले लेखेको पत्र चाहिँ then चाहिँ कार्यान्वयन हुने अरे।
हो हो अनि
आफ्नै सदस्य चौथो लार्जेस्ट पार्टीको अध्यक्षलाई सभापतिलाई चाहिँ गएर हलुङ्गो रूपबाट लिँदाखेरि सभाको भूमिका चाहिँ होइन, म भन्दिनँ निष्पक्ष छैन, उहाँको भूमिका महत्त्वपूर्ण छ होइन, त्यति मात्र हो र भनेको।
हो सभापति पूर्व गृहमन्त्री ए अनि निष्पक्ष देखिएन होइन, आशंका गर्ने ठाउँ रह्यो, मान्छे शङ्का गर्ने आधार चाहिँ देखियो, यति त भन्नु मिल्यो।
एकातिर सबै पृथकको सिद्धान्त छ, सेपरेसन अफ पावर भन्ने छ, हाम्रो संविधानले आत्मसात गरेको छ।
हो
त्यो भनेको के हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक आपसमा स्वतन्त्र छन् र सबैले एकले अर्काले नियन्त्रण र व्यवस्थापन गरेका हुन्छन्।
हो हो
व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकाको क्षेत्राधिकारलाई तय गरेको हुन्छ, त्योभन्दा बाहिर नजाने गरेर कानुन बनाउँछन्।
हो
कार्यपालिकाले चाहिँ त्यो कानुनलाई अधीनमा रहेर त्यो ललाई कार्यान्वयन गर्ने गर्छन् र न्यायपालिकाले त्यो दुईवटा कानुनको व्याख्या गर्ने अधिकार र तिनटैको सीमा छ।
हो हो।
त्यसरी तिनटै स्वतन्त्र छन्।
भनेपछि अधिपति तपाईँको आशय नै त्यसो भए सांसद रबि लामिछाने एउटा सार्वभौम सांसद हुनु भले अहिले निलम्बन भयो, त्यो हिसाबले जसरी अब प्रतिनिधि सभा नेवाली त्यो 248 को उपनियम 3 को व्याख्या गर्नुभयो, त्यही आकर्षित हुनुपर्छ, उनको निलम्बन फुकुवा हुनुपर्छ भन्ने तपाईँको आशय हो होइन?
मेरो भनाइ के हो भने जुन आशय चाहिँ के हो भने यो मुद्दा दुईवटा चाहिँ छ, तर सांसद पदलाई रेगुलेट गर्ने प्रतिनिधि सभा नियमावलीले बनाएको र त्यही संसदले बनाएको
यो हो हो, सांसदकै हकमा, सांसदकै लागि भन्नु हो
नियमलाई केही हकलाई बनाएको चाहिँ सभाले उहाँले त्यो कुरा बिर्सिदिने, सम्पत्ति शुद्धिकरणको कुरा मात्रै हेर्दाखेरि यदि त्यो हेर्नुमा ठिकै छ, यदि तत्काल थियो भने तत्काल त्यो कुरा निर्णय then and there निर्णय पनि।
हो। यहाँनिर एउटा स्मरण गराइहाल्नु
अब कुरा सुन्नु, अब के देखियो चाहिँ जनकजी भने सरकारले ल्याएको कुरामा चाहिँ तुरुन्तै प्रहरीले ल्याएको कुरा चाहिँ लगाइदिने अनि आफूले ल्याएको आफ्नो दायित्व भएको आफ्नो अधिकार भएको कुरा चाहिँ आँखा चिम्लिँदाखेरि चाहिँ यो चाहिँ शक्ति पृथकको सिद्धान्त अनुसार कहीँ संसदै अब कार्यपालिका मुनि त होइन भन्ने प्रश्न त उठ्यो नि, हुनु हुँदैन।
हो, सरकारी वकिलले भन्ने साथै तालमेल मिलेन कि भन्ने हो हो
त्यसैले आजको सभामुखलाई म विनम्र अनुरोध के गर्छु भने यसलाई त्यति हलुङ्गो रूपबाट नलिनुहोस्।
हो।
प्रहरीले ल्याएको एउटा चिठी आधारमा चाहिँ निलम्बन गरेर तातो मान्छे
होइन, सरकारी वकिलको कार्यालयले भन्ने साथै भइहाल्यो, सङ्घीय संसद सचिवालय विज्ञप्ति जारी निलम्बन भयो भनिदियो रबि लामिछानेको सांसद पद।
भइहाल्यो, अनि आफै आएर चाहिँ मेरो चाहिँ निवेदन लिँदाखेरि त भने यो कुरामा अरू सांसदहरू पनि आँखा चिम्लेर बस्नु मिल्छ।
हो
आफूमा हानेको हो नि, त्यो त रविलाई हाने होइन नि, सांसदलाई हानेको कुरा हो नि त।
हो हो
त्यसै अर्को कुरा नेपालको कानुन के हो भने कुनै मान्छेलाई सांसदले जुन ल बनाएको छ विशेष अधिकार हो, कुनै पनि सांसदलाई सकेसम्म थुन्नु हुँदैन, चाहिँ उसलाई चाहिँ कब्जामा लिनु हुँदैन भन्ने ऐन हो नि।
हो हो
खालि फौजदारी कानुनमा केही अवस्थामा अपवाद दिएको छ। त्यसैले सभामुखले सबै सांसदलाई कहाँ पनि थुन पाइन्छ भनेर हेर्ने कि सोच एउटा के, एउटा चाहिँ सबै सांसद ठिक छन्, उनीहरूले चाहिँ सबै काम गर्न दिनुपर्छ, केवल अपवादको रूपबाट चाहिँ अपराध गरेको छ, कानुन छ भने कानुन हेर्ने।
हो
भन्नुको अर्थ आजको दिनमा हामीले जसलाई पनि सोध्नु के पर्छ भने नेपालको संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई धारा 20 को उपधारा 5 ले के भन्छ भने कसैलाई अभियोग लाग्दैन ऊ दोषी हुँदैन, जबसम्म अदालत निर्णय हुँदैन कसुरदार मानिँदैन, अभियोग लाग्दैन दोषी मान्नु हुँदैन, निर्दोषी मान्नुपर्छ भनेर every person is innocent until proven guilty भनेर मानेको कुरा।
हो हो कसुरदार भन्न मिल्दैन। हो हो दोषी करार नभए।
भन्नुको मतलब कसैलाई अभियोग लाग्दैमा आफै दोषी होइन। त्यसै रबि लामिछानेलाई चाहिँ अभियोग लाग्दैमा उनी दोषी होइनन्।
हो
अब दोषी होइन भने उनी चाहिँ भाग लिन पाउनुपर्छ, तर कुन चाहिँ कानुनले भाग दिन दिँदैन भन्ने पो हेर्ने हो त। हो अब हेर्दाखेरि सभामुखले चाहिँ 279 प्रतिनिधि सभा नियमावलीको 248 पनि हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरण पनि हेर्नु पर्यो।
यहाँनिर एउटा कुरा हो
त्यो दिनमा कुन चाहिँ व्यवहारिक वास्तविक त्यो हेर्नु पर्यो, जिम्मा चाहिँ गर्नुपर्छ, त्यो त दायित्व हो नि त।
भन्छ सभामुख त एउटा अभिभावकीय जिम्मेवारी आफ्नो सांसदको बचाउ संरक्षणमा लाग्नुपर्ने होइन? हो, तर उहाँ अलिकति पूर्वगामी जस्तो देखिनु भयो यसो व्यवहार हेर्दाखेरि।
जसरी प्रधानमन्त्रीको दायित्व सबैको दायित्व हो, त्यो चाहिँ तपाईँहरू बरु के कुराले त्यतिले होइन, बरु शङ्का के लाग्यो भने, मलाई शङ्का लाग्यो भने टेकप्रसाद गुरुङ भ्रष्टाचार मुद्दामा अभियोग सुन्नु फनपाको विषयमा उनलाई चाहिँ दोषी करार गर्यो, उनको संसद निलम्बन भएको थियो र उनले अपिल गरे।
हो हो, यो काठमाडौँकै फन पार्कको विषयमा हो हो हो, सर्वोच्चमा
अपिल गरेपछि सर्वोच्चले व्याख्या के गर्यो भने अन्तिम फैसला भएको छैन, फैसला हुँदै हुँदै अन्तिम दोषी भएको होइन, अपिलले उल्टिन सक्छ, त्यसैले निलम्बन नगर भनिदियो।
हो हो।
एकचोटि फैसला भएको मान्छेलाई त निलम्बन गरेको चाहिँ ठिक छैन भन्ने गरी अदालतले र गरेको छ भने त्यो नजिरले त यहाँ तत्कालै रविलाई चाहिँ निलम्बन गर्ने पनि अवस्था छ, उनी दोषी करार पनि भएका छैन।
होइन, टेकबहादुर गुरुङको हकमा त अधिपति अर्को पनि कुरा, जस्तो उनी चाहिँ सांसद भए पछाडिको यो फन पार्कको विषय जोड्या भने उनी सांसद नहुँदै यो कार्यकालको वर्तमान कार्यकाल सांसदको कार्यकाल नहुँदै अगाडिदेखि यो फन पार्कको विषयमा सम्झौता भएको हिसाबले त्यो सांसद हो
प्रश्न त्यो भएन, सांसद हुँदा उनी दोषी छ कि छैन भन्ने कुरा हो।
हो सांसद नहुँदै कार्य गरे भएर त्यसरी पनि नजिर राख्यो उनले, व्याख्या गर्यो।
उनी सांसद भइसक्यो, संसद भएको अवस्थामा उनी दोषी करार भएका छन् या पहिले दोषी करार पनि भएका छन् भने त्यो अवस्थामा उनलाई चाहिँ गर्नु भने राम्रो व्याख्या गर्यो नि त सर्वोच्चले।
हो हो, सांसद जिम्मेवार हुँदैन, पद जिम्मेवार फुकुवा गर्यो नि त टेकबहादुर गुरुङको त।
हो त्यसैले चाहिँ त्यो नजिर जुन चाहिँ थियो सर्वोच्चको नजिर के भने कुनै सांसदलाई व्याख्या गर्दाखेरि उसले भाग गर्न पाउँदैन भन्ने सोचले हेर्ने कि भाग लिन पाउँछ भन्ने सोचले हेऱ्यो। सामान्यतया भाग लिन पाउँछ भन्ने सोचले हेरे उनीहरू पाएको, त्यो सोच चाहिँ रविकोमा किन नलिने
रविको विषयमा सहकारीको विषय त उनी सांसद पार्टी बनाउनुभन्दा अगाडि नै हो नि आएको त।
हो? अनि त्यसो हुनाले उनीहरूलाई झन् रबि लामिछाने जस्तो हैसियतका कुनै पनि व्यक्तिलाई यसो छ भने सम्पत्ति शुद्धिकरण जोड्दैमा सम्पत्ति शुद्धि अब बाध्य त कुरा, सम्पत्ति शुद्धिकरण एउटा कुरा भन्यो, विभिन्न आफूले बनाएको नियमलाई चाहिँ आँखा चिम्लेर सभामुखले चाहिँ सम्पत्ति शुद्धिकरण भएको हुनाले उनीलाई दुईवटा चोइस छ, यता चाहिँ भाग लिन दिने चोइस पनि छ, अर्को उतातिर चाहिँ के अरे चाहिँ जुन भयो त्यो चोइस हो।
हो हो। मान्छे रबि लामिछाने भने जस्तै गलत प्रक्रियाबाट उनको सांसद पद निलम्बन भएको अवस्था हो, उनले भने जस्तै दाबी गरे जस्तै।
त्यसो मलाई यो कानुनबाट चाहिँ उनको निलम्बन हुनु हुँदैन। त्यसैले सभामुखले तुरन्त निर्णय के गर्नु पऱ्यो, तिनवटा चिज गर्नु पऱ्यो।
हो
या त सांसद निर्णय गरेको ठिक छ भनेर बोलिदिनु पऱ्यो, यो प्रतिनिधि सभा नियमावली अझ भन्नु उहाँले अहिले के गर्नु पऱ्यो भने त्यो निवेदन परेपछि इमिडिएटली जसरी प्रहरीले ल्याउने बित्तिकै निलम्बन गरियो तुरन्त त्यही अनुसार उहाँले के गर्नु पऱ्यो भने रबि लामिछाने निवेदनलाई चाहिँ आज भोलि निर्णय के गरिदिनु पऱ्यो भने या त निलम्बन गरेको ठिक छ, सम्पत्ति शुद्धिकरणको दफा लाग्छ, त्यसले निलम्बन म चाहिँ हेर्दिनँ, सो के चाहिँ प्रतिनिधि सभा नियमावली भन्नु पऱ्यो।
हो हो। होइन, तपाईँलाई मुद्दा लागेको होइन र भनेर बोल्नुभएछ उहाँले, त्यसरी प्रतिवाद गर्नुभएछ उहाँले संवादका क्रममा। ए हो।
या के भन्नु पऱ्यो भने होइन प्रतिनिधि सभा नियमावली लागू हुन्छ, त्यो स्पेसल ल बनेको हुनाले मेरो संरक्षकत्व मेरो प्रतिनिधि सभाका सदस्यलाई भाग लिने नै हो र चाहिँ ऊ चाहिँ टेकप्रसाद गुरुङको नजरले पनि म चाहिँ उनलाई चाहिँ भाग लिन दिन्छु भनेर निर्णय गर्नु पऱ्यो।
ए नजिरले हो।
होइन उनले लिन चाहेन भने के भन्नु पऱ्यो भने दुईवटा ऐन बाजियो, त्यसैले चाहिँ म चाहिँ अदालत जाऊ भन्नु पऱ्यो।
अदालत जाऊ भन्नु मान्छे अब रबि लामिछाने पनि अब सभामुखबाट भएन भने सर्वोच्चै जानु पऱ्यो होइन, रिट लिएर जानु पऱ्यो।
त्यो दुईवटा जानु पर्छ। उनले चाहिँ तर उनले चाहिँ ढिलाइ गरेर आँखा चिम्लेर बस्नु भएन, यो संवेदनशील विषय हो।
ए तपाईँको एउटा सुझाव पनि हो यो त्यसो भए।
यो सुझाव पनि हो। म विनम्र अनुरोध चाहिँ के गर्छु भने सभामुखज्यूलाई यो विषयमा आज रबि लामिछानेपछि बुढी मऱ्यो भनेर नडराउनु, भोलि काल पस्यो भने डराउँछु। यदि यो गर्दै जाने भने चाहिँ जहाँ पनि मुद्दा हाल्नेमै मुद्दा हाल्दा बोल्नु भएन, अनुसन्धान गरेर निष्पक्ष हुनु पऱ्यो, जसले सरकारलाई मुद्दा हाल्ने अधिकार छ, अनि सम्पत्ति शुद्धिकरण जोड दिँदै जम्मै सभामुखलाई चाहिँ ल मुद्दा चलाएको छ, हार्दिक छैन जानु, यो गर्यो भने यसले पुलिस राजको निम्ताउँछ कि पनि डर भयो।
हो हो।
त्यसैले हामी संविधानवादलाई मान्नुपर्ने हुनाले यसलाई हलुङ्गो रूपबाट लिनु न, हिजो जुन हलुङ्गो रूपबाट लिएको छु यो लिएको ठिक भएन, ऊ बुढाको आज भोलि नै सम्झिनुपर्छ।
हजुर।
नत्र भने के देखिन्छ भने कहीँ कार्यपालिका चाहिँ व्यवस्थापिकाप्रति हाबी भएको त होइन, कहीँ हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त के अरे के अरे अनि अर्को के भन्छ भने
पावर ब्यालेन्स भनौँ न। हो।
शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ उल्लङ्घन, सेपरेसन अफ पावर को चाहिँ जुन सर्वमान्य सिद्धान्तलाई उल्लङ्घन हुन खोजेको त होइन।
पावर हो। हो।
र त्यही भएर र अर्को कुरा सभामुखलाई म के पनि अनुरोध गर्न चाहन्छु भने भला उहाँले चुनाव लड्दाखेरि एमालेको सांसद भएर जुन भयो, तर सभामुख भएपछि उहाँले उहाँको सांसद पद जान्छ, उहाँ निष्पक्ष भूमिका हुनुपर्छ।
निष्पक्ष भूमिका हुनुपर्छ उहाँ।
उहाँ एमालेको मात्रै होइन, उहाँ कङ्ग्रेसको मात्रै होइन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, उहाँ सबैको चाहिँ सभामुख हो। उहाँले त्यो निर्वाह गर्न सक्नुभयो भने व्यवस्थापिकाको हैसियत जान्छ। उहाँले निर्णय गर्नुहोस्, अब निर्णय गर्नुहोस्।
हजुर
र मेरो व्यक्तिगत मेरो व्याख्या सबै मान्नुपर्छ जरुरी छैन है। म पनि।
हजुर, ठिक छ।